नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। राष्ट्र बैंकले जुनसुकै वित्तीय संस्थाबाट आफ्नो खाता भएको बैंकमा रकम जम्मा गर्न सक्ने व्यवस्था गर्दै ग्रामीण क्षेत्रका जनता लाभान्वित हुने विश्वास। काठमाडौँ उपत्यकामा आयल निगमको थानकोट डिपोमा गरियो क्षमता सुदृढीकरण, पेट्रोलको भण्डारण क्षमतामा समेत वृद्धि। र मौद्रिक नीतिलाई पुँजी बजारले सकारात्मक रूपमा लिएन, बजार परिसूचक नेप्से 9 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। सोमबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। हज यात्रामा जाने हाजीहरूको टिकट खरिदका लागि विमान कम्पनी छनौट प्रक्रिया तत्काल अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। विमान कम्पनी छनौटमा अनियमितता भएको भन्दै परेको रिटमा सुनवाई गर्दै अदालतले प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश केदार प्रसाद चालिसेको एकल इजलासले हिना ट्राभल्स एन्ड टुर्ससँग भएको सम्झौता कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। अदालतले थप छलफलका लागि बुधबार हज समितिलाई र गृह मन्त्रालयलाई बोलाएको छ। नेपाल हज समितिले हज यात्रीको हवाई यात्राका लागि विमान छनौट गर्न बोलपत्र आह्वान गरी हिना टुर्स एन्ड ट्राभल्ससँग सम्झौता गरेको थियो। तर उक्त कम्पनी छनौट सार्वजनिक खरिद ऐन अनुसार नभएको भन्दै सर्वोच्च अदालतमा युनिभर्सल टुर्स एन्ड ट्राभल्सले मुद्दा दायर गरेको थियो। संसदीय समितिले बाढी, पहिरो र डुबान पीड़ितको उद्धार र राहतमा प्रभावकारी काम गर्न सरकारलाई निर्देशन दिएको छ। व्यवस्थापिका संसदको विकास समितिको सोमबार बसेको बैठकले बाढी, पहिरो र डुबान पीड़ितको तथ्याङ्क संकलन गरी राहत उपलब्ध गराउन र उनीहरूको बसोबासको उचित प्रबन्ध गर्न गृह, अर्थ र सिंचाई मन्त्रालय तथा राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले विपद व्यवस्थापनका लागि योजना र कार्यक्रमको अभाव नरहे पनि जनशक्ति परिचालनमा भने केही समस्या रहेको औल्याएका थिए। समितिका सदस्यले बाढी, पहिरो र डुबान प्रभावितको राहत र उद्धारमा प्रभावकारी ढंगले काम नभएको भन्दै सरकारको आलोचना गरेका थिए। नेपाल राष्ट्र बैंकले जुनसुकै बैंक तथा वित्तीय संस्थामा गई आफ्नो खाता भएको बैंकमा रकम जम्मा गर्न मिल्ने व्यवस्था गर्ने भएको छ। निक्षेपकर्तालाई आफ्नो खातामा रकम जम्मा गर्न खाता भएकै बैंकमा पुग्नुपर्ने बाध्यता हटाउन लागेको राष्ट्र बैंकले मौद्रिक नीति मार्फत जनाएको छ। यसबाट सर्वसाधारणलाई आफ्नो पाएक पर्ने जुनसुकै बैंक तथा वित्तीय संस्थाबाट पैसा जम्मा गर्न सक्नेछन्। बैंकबाट नगद निकाल्न भने सम्बन्धित बैंकमा पुग्नुपर्नेछ। मौद्रिक नीति मार्फत गरिएको यस प्रावधानलाई क्रमशः विधि बनाएर कार्यान्वयनमा लैजाने राष्ट्र बैंकले जनाएको छ। यस व्यवस्थाबाट विशेष गरी वित्तीय पहुँच कम भएका ग्रामीण क्षेत्रका जनता बढी लाभान्वित हुन सक्नेछन्। सोमबार सुनचाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 53,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 200 रुपियाँले घटेर सोमबार 52,800 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी आइतबार प्रति तोला 710 रुपियाँमा कारोबार भएकोमा सोमबार तोलामा 5 रुपियाँले घटेर 705 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 45,270 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 604 रुपियाँ 50 पैसा तोकेको छ। विनाशकारी भूकम्पको 2 वर्षभन्दा बढी समय बिते पनि पुनर्निर्माणको कामले अझै गति लिन सकेको छैन। अहिलेसम्म तेस्रो किस्ताका लागि 3,994 जनाले मात्र निवेदन दिएका छन्। तीमध्ये 2,535 परिवारले मात्र प्रक्रिया पूरा गरेका छन्।
आर्थिक वर्ष 2073-74 सकिन केही दिन मात्र बाँकी छ, तर 72 सालको भूकम्पले क्षति पुर्याएका संरचना निर्माणले यो वर्ष पनि गति लिन सकेन। दुई आर्थिक वर्षमा प्रमुख कार्यकारी अधिकृत नियुक्ति प्रकरणमै अल्झिएका दलहरूले भूकम्प पीडितको समस्यामा मलम लगाउन सकेनन्। भूकम्पबाट 6,46,419 घर पूर्ण रूपमा क्षति भएका थिए। यो दुई वर्षमा 33,403 वटा घर मात्र निर्माण भएका छन् भने 1,04,737 संरचना पुनर्निर्माणको क्रममा छन्। तर यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 महिनादेखिको ठूलो उपलब्धि ठानेको छ।
पछिल्लो तथ्याङ्क हेर्नुभयो भने हाम्रो चाहिँ एमआइएसको तथ्याङ्क चाहिँ अहिले हेर्नुभयो भने 1,04,000 व्यक्तिहरूले घर निर्माण सुरु गरेका छन्। त्यसमध्ये करिब 50,000को हाराहारीमा दोस्रो किस्ताको रकम लिइसकेका छन् र 60,000को हाराहारीमा चाहिँ दोस्रो किस्ताको लागि आवेदन दिने व्यक्तिहरू 60,000को हाराहारीमा छन्, जसमध्ये करिब 50,000को आसपासको व्यक्तिले दोस्रो किस्ताको रकमको निम्ति प्रमाणीकरण भइसकेको छ। त्यसैले अब यो तथ्याङ्क चाहिँ अहिले तत्काल अलिकति यो बढोत्तरीमा गएको छ। त्यसैले यो केही पनि भएको छैन भन्ने अवस्थाभन्दा हामी अलिकति अगाडि आएका छौँ।
सबैभन्दा बढी क्षति पुगेको सिन्धुपाल्चोकमा 78,537 घर भूकम्पका कारण भत्किएका थिए, तर हालसम्म 2,128 घर बनेका छन्। यो आर्थिक वर्षसम्म 13,938 घर निर्माणको क्रममा छन्। प्रभावित भएका 14 जिल्ला मध्ये सबैभन्दा बढी घर धादिङमा निर्माण भएका छन्। 75,685 मध्ये 7,520 घर निर्माण भएको तथ्याङ्क प्राधिकरणसँग छ। त्यस्तै सबैभन्दा कम क्षति भएको रसुवामा 11,629 घर ध्वस्त भएका थिए, तर त्यहाँ पनि यो दुई आर्थिक वर्षमा 1,466 मात्र घर बनेका छन्। ओखलढुङ्गामा 20,165 घर भूकम्पका कारण भत्किएका मध्ये हालसम्म 14 जिल्ला मध्ये सबैभन्दा कम 189 मात्र घर निर्माण भएका छन्। राजधानीमा पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन। काठमाडौँमै हेर्ने हो भने 43,811 घर क्षति भएकोमा 518 पुनर्निर्माण भएका छन्। तर यसलाई प्राधिकरणले भने भूकम्प प्रतिरोधी घर बनाउँदा प्राविधिक प्रक्रिया पूरा गर्नुपर्ने हुँदा जटिलता आएको बताउँछ।
आगामी आर्थिक वर्ष जुन साउन 1 देखि सुरु हुन्छ, यो पुनर्निर्माणको निम्ति एउटा अत्यन्तै महत्त्वपूर्ण आर्थिक वर्ष छ र यसले पुनर्निर्माणको विषयलाई सफलता र असफलतातिर यसले इङ्गित गर्छ र हामी असफलतातिर जाँदै छैनौँ, हामी सफलतातिर जाँदैछौँ र त्यसको निम्ति यावत कुराहरू हामी चाहिँ आर्थिक वर्ष 74-75 गर्नुपर्नेछ। यसको निमित्त हामीले यो जस्तो जोखिमयुक्त बस्तीहरूको स्थानान्तरणको कुरा पनि हामी त्यहाँ गर्दैछौँ। त्यसपछि अब गाउँपालिका नगरपालिकासँग संयुक्त रूपले चाहिँ अगाडि बढ्ने गरी हामी कार्ययोजना पनि तयार गर्दैछौँ। उहाँहरूलाई कार्ययोजना बनाउनको निम्ति पनि हामी अनुरोध गर्दैछौँ।
प्राधिकरणले पुनर्निर्माणका लागि किस्ता किस्तामा रकम प्रक्रिया पूरा गरेका परिवारलाई दिइरहेको छ। तेस्रो किस्ताका लागि 3,994 निवेदन परेको छ। ती मध्ये 2,535 परिवारले मात्र प्रक्रिया पूरा गरेका छन्। जाडो, गर्मी र वर्षातमा पालमुनि दुई आर्थिक वर्ष बिताएका भूकम्प पीडित मध्ये दशैंसम्म 1,50,000लाई नयाँ घरमा भित्र्याउने प्राधिकरण दावी गरिरहेको छ।
लामो समयको प्रयासपछि काठमाडौँ उपत्यकामा इन्धन बाँड्ने आयल निगमको थानकोट डिपोलाई क्षमता सुदृढीकरण गरिएको छ। डिपोमा रहेका पेट्रोल, डिजेल र मट्टीतेलका ट्याङ्की सफाई र रङरोगन गरिएको छ। त्यस्तै पेट्रोलको भण्डारण क्षमता वृद्धि गरिएको छ।
1100 किलोलिटर पेट्रोल भण्डारण क्षमता रहेको थानकोट डिपोमा आइतबारदेखि 5300 किलोलिटर पेट्रोल अटाउने तीनवटा ट्याङ्की तयार गरिएको छ। 2100 किलोलिटर क्षमताका दुईवटा नयाँ पेट्रोल ट्याङ्की थपिएको छ। पहिलादेखि नै 1100 किलोलिटरको भण्डारण पनि कायम छ। कुल 5300 किलोलिटर अर्थात 53 लाख लिटर भण्डारण क्षमता भएपछि थानकोट डिपोबाट वितरण हुने स्थानमा करिब 12-13 दिनका लागि वितरण गर्न पुग्ने नेपाल आयल निगमले जनाएको छ।
टोटलमा हामीसँग 71,000 केल थियो पेट्रोल डिजल मट्टीतेल सबैको हैन। अहिले आएर टोटालिटीमा हाम्रो त्यही भण्डारण क्षमता हो, तर विगतमा मट्टीतेलको कन्जम्सन धेरै भइरहेको थियो, पेट्रोलको कम थियो भने अहिले आएर पेट्रोलको कन्जम्सन पहिलाभन्दा धेरै बढेकोले हामी मट्टीतेलको जुन कन्जम्सन अलिक घटिरहेछ, त्यसको ठाउँमा मट्टीतेलको ट्याङ्कलाई हामी पेट्रोलमा कन्भर्सन गरेका छौँ, जो कि हाम्रो पहिला मट्टीतेलको 2100 केएल झन्डै 21 लाख लिटरको दुईटा ट्याङ्क थियो भनेपछि 42 लाख लिटर, हामी 4200 केएल भन्छौँ। पहिला पेट्रोलको थानकोटमा 1000 11,000 समथिङको हामीसँग स्टोरेज थियो भने अहिले त्यो हामी 4200 थपेर 5300 को स्टोरेज केएल भनेको 53 लाख लिटर चाहिँ पेट्रोलको हाम्रो क्षमता अहिले थानकोटमा भयो।
अब कुनै कारणवश आपूर्तिमा असहज भए पनि थानकोट डिपोमा रहेको मौजदातले 12-13 दिन धान्न सकिन्छ। थानकोटको डिपोले दैनिक औसतमा 5 लाख लिटर पेट्रोल वितरण गर्दै आएको छ। थानकोटमा तेल ल्याउन र वितरण गर्नका लागि करिब 300 ट्याङ्कर प्रयोग गरिएको छ। थानकोटमा भारतीय आयल कर्पोरेसनको बरौनी र रक्सौल डिपोबाट तेल ल्याइन्छ।
टोटालिटीमा हामीसँग 1500-1600 ट्याङ्करले काम गरिरहेछ, जसमध्ये थानकोटमा 30% खपत हुन्छ भनेपछि 200-300 ट्याङ्कर चाहिँ हाम्रो 250 र 300 को हाराहारीमा रक्सोल र बरौनीबाट ट्याङ्कर चाहिँ थानकोटमा आइरहेछ।
थानकोटमा डिजलको 42,400 किलोलिटर र मट्टीतेलको 760 किलोलिटर अटाउने भण्डारण गृह रहेको छ। झण्डै 1.5 करोड रुपैयाँ लागतमा थानकोट डिपोको भण्डारण क्षमता वृद्धि गरिएको हो। थानकोटबाट काठमाडौँ उपत्यका सहित रसुवा, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लामा इन्धन वितरण हुँदै आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा दुर्गा भट्ट, काठमाडौँ।
सोमबार शेयर बजारले मौद्रिक नीतिलाई विरोध गरेको संकेत दिएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले शेयर कर्जामा कडाई गरेको भन्दै लगानीकर्ताहरू शेयर बजारमा बिक्री चाप बढाइरहेका छन्। यसभन्दा अघि पुँजी बजारलाई लचिलो बनाउँदै मौद्रिक नीति आउने हल्ला भएका कारण बजारमा लगानीकर्ताले लगानी बढाएका थिए। तर बजारमा राष्ट्र बैंकले पर्याप्त व्यवस्था गरे पनि गलत व्याख्या गरिएका कारण बजारमा अझै गिरावट आउने देखिएको छ। त्यसको परिणामस्वरूप सोमबारको बजार घटेको हो। सोमबार शेयर बजारले नेपाल राष्ट्र बैंकले ल्याएको आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिलाई स्वागत गर्न सकेन। आइतबार मौद्रिक नीति सार्वजनिक हुँदै गर्दा निकै उतार चढाव भएको बजार बन्द हुँदाको समयमा सामान्य अंकले बढेको थियो भने कारोबार रकममा भारी वृद्धि भएको थियो। तर सोमबार बजारले सकारात्मक रूपमा लिएको छैन, जसले गर्दा बजार परिसूचक नेप्से झण्डै 9 अंकले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि झण्डै 2.25 अंकले घटेको छ। कारोबार रकममा पनि आइतबार भन्दा झण्डै आधा रकमको मात्र कारोबार भएको छ। नेप्से परिसूचक 1575.22 अंकमा बन्द भएको छ। 150 कम्पनीहरूको 69 करोड़ रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। त्यस्तै 28,65,092 किता शेयर खरिद बिक्री भएका छन्। बजार खुलेदेखि झण्डै 1.5 घण्टासम्म घटेको बजार 1 बजेपछि भने केही सुधार भएको थियो, तर अन्तमा फेरि गिरावट आउँदा बजार नकारात्मक भएर बन्द भएको छ। बजारमा उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचकहरूमा गिरावट आएको छ। सबैभन्दा बढी बीमा समूहमा गिरावट आएको छ। बैंकिङ समूहमा पनि राम्रै गिरावट आएको छ। बीमा र बैंकिङ समूहमा आएको गिरावटका कारण समग्र परिसूचक नेप्सेमा पनि गिरावट आएको छ। सोल्टी होटलको शेयर कारोबार सबैभन्दा बढी रकमको भएको छ। वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका शेयरधनीहरूले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै प्रोग्रेसिभ फाइनेन्सका शेयरधनीहरूले सबैभन्दा बढी गुमाएका छन्। मौद्रिक नीति मुलुकको वित्तीय क्षेत्रलाई सुधार गर्ने प्रकृतिबाट आएको र वित्तीय क्षेत्रलाई सुधार गर्ने सन्देश दिन खोजेको देखिन्छ। तर यसले जति कुराहरू ल्याएको छ ती विषयहरूलाई कार्यान्वयन गर्न भने चुनौती देखिएको छ। मुद्रास्फीतिलाई 7% सीमित राख्ने र 7.2% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य प्राप्ति गर्नु मुख्य चुनौती रहेको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति सार्वजनिक गरेपछि यसका सबल र निर्बल पक्षहरूको विश्लेषण भइरहेको छ। मौद्रिक नीतिमा मुलुकको वित्तीय क्षेत्रलाई सुधार गर्ने प्रकृतिबाट नीति ल्याएको र वित्तीय क्षेत्रलाई सुधार गर्ने सन्देश दिन खोजेको देखिन्छ। 2 वर्ष अघि बैंकहरूको चुक्ता पुँजी 4 गुणा वृद्धि गरेका कारण यस वर्ष त्यसलाई सुधार गर्न खोजेको देखिन्छ। बैंकहरूको पुँजी वृद्धि सही प्रवृत्तिबाट नभएका कारण बजारमा कर्जा लगानीको सीमामा व्यवस्थित हुन नसक्दा बैंकहरूको मनपरीलाई न्यूनीकरण गर्न खोजेको देखिन्छ। नयाँ मौद्रिक नीतिले ल्याएका केही व्यवस्थाहरूले वित्तीय प्रणालीमा बढेको जोखिमलाई कम गर्न सक्छ। तोकिएको चुक्ता पुँजी नपुर्याउनेलाई कारवाही गर्ने घोषणा गरेर मर्ज र एक्विजिसनमा जान बाध्य पनि पार्दैछ। त्यस्तै उत्पादनमूलक क्षेत्रमा क्षेत्रगत रूपमै तोकेर लगानी गर्ने वातावरण मिलाउनु सकारात्मक रूपमा लिनुपर्ने राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापा बताउँछन्।
राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा ब्याङ्क कर्जा उपलब्ध होस् भन्ने एउटा बाध्यकारी चाहिँ व्यवस्था यस वर्षको मौद्रिक नीतिले गरेको छ, नम्बर 1। नम्बर 2, ब्याङ्क तथा वित्तीय संस्थामा जुन तरलतामा र ब्याज दरमा उतार चढाव जुन विगत 1-2 वर्ष यता देखियो, त्यसलाई न्यूनीकरण गर्ने उपायको रूपमा ब्याज दर करिडोर पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। उदाहरणको लागि चाहिँ फ्लोर, ब्याज दरको फ्लोर 3% तोकिएको छ र रिपो रेट चाहिँ 5% चाहिँ कायम गरिएको छ। यो ब्याजदर करिडोरको जुन व्यवस्था भएको छ, यो व्यवस्थाले चाहिँ यो बजारमा देखिने तरलताको भोलाटिलिटी र ब्याजदरमा देखिएको चाहिँ उतार चढावलाई चाहिँ रोक्नेछ र यसरी चाहिँ ब्याजदरको सुनिश्चितता चाहिँ कायम भइसकेपछि उद्योग व्यवसायले सहज रूपमा एउटा गिभन एउटा रेटमा चाहिँ यो ब्याजदरमा चाहिँ कर्जा पाउने चाहिँ सुनिश्चितता चाहिँ कायम भएको हुनाले लगानीको वातावरणमा यसले सुधार ल्याउने अपेक्षा र विश्वास चाहिँ राष्ट्र ब्याङ्कको छ।
खास गरी बैंकहरूले पुँजी वृद्धि गर्ने नाममा हकप्रद र नयाँ साधारण सेयर निष्कासन गरे त्यो निकै घातक देखिएको छ। बैंकका शेयरधनीहरूले पुँजी बढाउन एक अर्का बैंकबाट कर्जा लिएर लगानी गरेको देखिन्छ, जसले बैंकिङ प्रणालीमा खतरा उत्पन्न गर्यो। बैंकमा तरलताको अभाव भयो, पुँजी बजारमा ठूलो उतार चढाव देखियो। यो मौद्रिक नीतिमा केही हदसम्म वित्तीय बजारलाई भने सुधार्न खोजेको देखिन्छ। पछिल्लो समय सेवा भन्दा पनि व्यवसायको रूपमा विकसित भएका बैंकहरूले कर्जा पुँजी निक्षेप अनुपात अर्थात सीसीडी रेसियोलाई 85% पुर्याउन चाहनु र अनिवार्य नगद मौज्दात अर्थात सीआरआर पनि घटाउन खोज्नु कुनै नौलो कुरा थिएन। तर राष्ट्र बैंकले यो कुराहरूमा टसमस नभएर आएको देखिन्छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएका सकारात्मक पक्षहरूमा यिनै कुराहरू मुख्य रहेका छन्, जसले आगामी आर्थिक वर्षको बैंकिङ क्षेत्रमा जोखिम कम गर्न भूमिका खेल्दछन्। राष्ट्र बैंकले बासेल 3 मा आधारित तरलता अनुगमन पद्धतिको आधारमा समेत शीघ्र सुधारात्मक कारवाही गर्ने घोषणा गरेको छ। सीसीडी 80% नागेकालाई असोज मसान्तको भाका दिएको छ। यसमा भने केही सकारात्मक भएको देखिन्छ। गाडी कर्जाको सीमा धितोको 65% कायम गरेको छ। गाडी व्यवसायीहरूबाट आएको दबाव र व्यवसायीहरूले अर्थ मन्त्रालय हुँदै शक्ति केन्द्रबाट दिएको दबावले भने काम गरेको देखिन्छ।
यो इन्डस्ट्रियल सेक्टरको डेफिनेसन जुन छ, प्राथमिक प्रोडक्टिभ सेक्टरको डेफिनेसनलाई अलिकति फराकिलो पार्ने भन्ने जुन गरिएको छ, त्यो एउटा राम्रो मुभ हो। र अर्को चाहिँ नि मुभ भनेको यो गाडी सवारी साधनमा दिने कर्जामा 65% सम्म जान सक्ने भनेर जुन व्यवस्था गरियो, त्यो एउटा तिनवटा चाहिँ पोजिटिभ मुभमा देखेको छ नि। त तरलता सम्बन्धी व्यवस्थापन गर्नको लागि र खासै कुनै उपकरण प्रयोग गरेको चाहिँ देखिएन। त्यसले गर्दा अझै पनि ब्याङ्किङ सेक्टरमा तरलता चाहिँ बढ्न जान्छ जस्तो देखिन्छ। अर्को यो सेयर मार्केटमा दिने कर्जाको लागि जुन एउटा ब्याङ्कले अर्को भनौँ आफ्नो कोर क्यापिटलको 40% सम्म जान सक्छ भन्ने व्यवस्था जुन गरिएको छ, त्यसबाट अहिले हाम्रो ब्याङ्किङ सेक्टरमा करिब करिब 30-40 अरब जति सेयर मार्केटमा लोन गएको छ भने अर्को 70 अरब अझ जान सक्ने चाहिँ त्यसबाट ठाउँ देखिन्छ।
उत्पादन र प्राथमिकता प्राप्त क्षेत्रहरूमा कर्जाको सीमा नै तोकेर लगानीका लागि बैंकहरूलाई बाध्य पार्नु, ब्याजदर कम गर्नु, ग्रामीण क्षेत्रमा शाखा विस्तार र खाता खोल्न प्रोत्साहित गर्नु, संघीय प्रणाली अनुसार बैंकहरूको पुनः संरचना गर्नु, काठमाडौँमा घर जग्गाको कर्जालाई 40% झार्नु र बाहिरी जिल्लामा पूर्ववत अवस्थामा कायम राख्नु मौद्रिक नीतिका राम्रा पक्षहरू मानिएका छन्। त्यस्तै विकास बैंकले प्रतित पत्र खोल्ने अधिकार पनि प्रदान गरेको छ, जुन सकारात्मक मान्नुपर्छ।
शेयर धितो कर्जामा पनि बैंक तथा वित्तीय संस्थाहरूका लागि प्राथमिक पुँजीको 40% मात्र शेयर धितो कर्जा प्रवाह गर्न पाउने प्रावधान अति सान्दर्भिक देखिएको छ। यसबाट शेयर बजारका लगानीकर्ता आतंकित भन्दा पनि उत्साहित हुनुपर्ने देखिन्छ। त्यस्तै एउटै कम्पनीको शेयरमा 10% कर्जा सीमा तोक्नु महत्वपूर्ण मानिएको छ। लघुवित्तहरूको दर्ता रोक्नुलाई पनि सकारात्मक लिनुपर्दछ। मुलुकको राष्ट्रिय बजेट बराबरको आयात भइरहेको अवस्थामा त्यसलाई प्रतिस्थापन गर्नु चुनौती रहेको छ। आन्तरिक उत्पादन बढाउने, मुद्रास्फीतिलाई 7%मा सीमित राख्ने र 7.2% आर्थिक वृद्धि दर हासिल गर्ने मुख्य चुनौती रहेको छ। त्यस्तै विप्रेषण आप्रवाह घटेको अवस्थामा आइपर्ने समस्या समाधान गर्न चुनौतीहरू देखिएका छन्। यदि लगानी योग्य रकमको अभाव यथावत रहिरहनु र ब्याज दरमा कमी आउन सकेन भने बैंकिङ क्षेत्रबाट हुन सक्ने वृद्धि दरमा संकुचन आएमा के गर्ने भन्ने विकल्पहरू तयार पार्न अहिलेको मौद्रिक नीतिका मुख्य चुनौतीहरू रहेका छन्। आर्थिक वर्ष 2073-74 मा अपेक्षा गरिए भन्दा बढी 6.9% को आर्थिक वृद्धि दर हासिल भएको छ। त्यस्तै मुद्रास्फीतिमा पनि अपेक्षा भन्दा निकै कम भएको अवस्था छ। तर उत्पादन बढेको भनिए पनि निर्यात भन्दा आयात बढी भएका कारण व्यापार घाटा बढ्दै गएको छ। मौद्रिक नीतिले उत्पादनशील क्षेत्रमा लगानी बढाउन कोसिस गरेको देखिन्छ। त्यसैले आगामी आर्थिक वर्षमा पनि सरकारले राखेको लक्ष्य प्राप्त गर्न चुनौती भए पनि सम्भावना भने कमी देखिएको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरू माझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।